This is Kanya. बजार आइसकेको छु अहिले हतार हतार गरेर। म चाहिँ अहिले गाडीलाई पर्खेर बसेँ। यो चाहिँ हाम्रो गाउँ घर हो, यो चाहिँ मेरो घर हो। हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवारो सम्पूर्णमा मेरो युट्युब फ्यामिलीलाई गुड मर्निङ, सेवारो। म फेरि पनि हजुरहरूको सामने नयाँ दिन अनि नयाँ भिडियोको साथ म आइसकेको छु। अनि आशा छ हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भनेर। म पनि एकदम आरामै सन्चै छु साथीहरू। अनि आज फेरि हजुरहरूको सामने नयाँ भिडियोसँग लिएर आइसकेको छु म। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने नमस्ते, म चाहिँ मनिषा लिम्बू, मेरो घर चाहिँ मोरङ पथरी हो साथीहरू। अनि आज चाहिँ विशेष दिन मदर्स डे रहेको छ। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिली आमा बुवाहरूलाई, आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहेँ। अनि म चाहिँ बिहान बिहानै अघि बिहानै उठेर मैले चाहिँ कोसेली पात बनाएको छु, किनभने म चाहिँ आज जान लागेको इलाममाथि मम्मीलाई भेट्नको लागि। अनि म चाहिँ अब रेडी हुनका लागि रेडी हुन लागेको छु। अनि त्यही भएर मैले चाहिँ भिडियो छिटो छिटो लिएको। अनि अब चाहिँ म रेडी हुन्छु साथीहरू। अनि यहाँ चाहिँ मेरो यत्रो पिम्पल आइराखेको छ, कस्तो अचम्म गरेर क्या यहाँ अनि यहाँ कत्रो ठुलो आइराखेको छ क्या। अनि साथीहरू म चाहिँ अब रेडी हुनुपर्ने हुन्छ। म चाहिँ गाडी डाइरेक्टको गाडी जान लागेको, उता धरानदेखि पथरी आउँछ। अनि 6:30 बजी निस्किनु है भनेको छ। अनि अहिले चाहिँ 5:30 बजिरहेको छ। अनि म चाहिँ अब रेडी हुनेछु छिटो छिटो गरेर साथीहरू। साथीहरू मैले चाहिँ यहाँ कोसेली सबै हालिसकेको छु यहाँनिर झोलामा। अनि अब म चाहिँ रेडी हुनेछु साथीहरू। हेलो साथीहरू, म चाहिँ यहाँ बजार आइसकेको छु अहिले हतार हतार गरेर। म चाहिँ अहिले गाडीलाई पर्खेर बसिरहेको छु साथीहरू। गाडीलाई फोन गरेको खै मजाले बोल्नु भएकै छैन। अनि म चाहिँ रेडी भएर आएको हतार हतार साथीहरू। अनि म चाहिँ यहाँ पूर्व स्ट्यान्डमा आएर बसिरहेको छु। म चाहिँ यहाँ आएर बसेको छु पूर्व स्ट्यान्ड, यो चाहिँ पथरीको। बिहान बिहानै गाडी चाहिँ उता धरानदेखि आउन लागेको छ। 6:30 भइसक्यो, खै आइपुगेकै छैन कि। गाइज भर्खर गाडी आइपुग्यो, अब चाहिँ जानुपर्ने हुन्छ। म चाहिँ यहाँ भारी हाल्न लागेको, ब्याग यहाँ छ।
सो साथीहरू म चाहिँ गाडी चढिसकेँ अहिले। अनि मैले चाहिँ यहाँनिर थोरै भोइस ओभर गरिरहेको छु, किनभने यहाँनिर गीत पनि बजिरहेको थियो। अनि म चाहिँ बिचमा पनि परिरहेको थिएँ, म छेउमा बस्छु भनेको थिएँ। म बस के परे छेउमा हुने आन्टीले चाहिँ म बस्छु, म दबाई पनि खान्छु, मलाई गाह्रो हुन्छ भन्नुभयो। त्यही भएर म चाहिँ बिचमा परेँ। अनि मैले चाहिँ यहाँनिर भोइस ओभर गरिरहेको छु साथीहरू। अनि हामी चाहिँ लाग्यौँ पथरीबाट। अनि बल्ल बल्ल गाडी आएर अनि पर्खिँदा पर्खिँदा अनि हामी चाहिँ लाग्यौँ साथीहरू।
गाइस हामी चाहिँ कन्यामा आइपुग्यौँ। मैले यहाँ चाहिँ मान्छे निस्किने हुनुहुन्थ्यो, त्यही भएर। This is Kanya. Guys यो चाहिँ हाम्रो फिकल बजार हो, इलामको फिकल बजार। म चाहिँ फिकल आइसकेँ।
आज चाहिँ मौसम पनि दामी रहेछ। छुर्पीहरू छुर्पी। साथीहरू, म चाहिँ आइसकेँ इलाम अहिले फाइनली। साथीहरू, म चाहिँ इलाम आइसकेँ। अनि अहिले चाहिँ यहाँनिर दाइ आउनुभएको छ। दाइ चाहिँ यतै बस्नुहुन्छ, मलाई लिनका लागि उतै हुनुहुन्थ्यो, अनि मलाई लिनका लागि पनि अनि क्लास पनि आएर जानुभएको छ। म चाहिँ फेरि बजार जाँदैछु। मैले चाहिँ अघि बिहान केही पनि नखाई आएको थिएँ, अनि खाजा पनि खाने अनि सपिङ पनि गर्नु छ। अनि म चाहिँ जाँदैछु अहिले। साथीहरू, भोक पनि लागेको छ मलाई, केही नखाइ आएको थिएँ। हाम्रो इलाम बजार भन्दा पनि हाम्रो टुँडिखेल यहाँ हो। म चाहिँ एक्लै जाँदैछु साथीहरू, कोही पनि छैनन् साथीहरू। अनि एक्लै अलिअलि सपिङ गर्छु। हाम्रो चाहिँ मरब क्याम्पस चाहिँ उता छ। यस्तो छ है यो चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर आइसकेको छु खाजा खाने ठाउँमा। सबैभन्दा पहिले चाहिँ मेरो पेट पूजा गर्नु पर्यो, धेरै भोक लाग्यो साथीहरू। अनि कि मैले चाहिँ मम्मीलाई आउँछु भनेको छुइनँ क्या, अनि अघि नै चाहिँ भन्नुको लागि भन्न पाइनँ, अनि अहिले चाहिँ भन्दैछु तपाईँहरूलाई। मैले चाहिँ मम्मीलाई आउँछु भनेको थिइनँ, अनि मैले चाहिँ दाइलाई पनि, कान्छा दाइलाई पनि नभन्नु है भनेको थिएँ। तर काइला दाइलाई चाहिँ अघि भन्नुभएछ आउँछ अरे भनेर। फेरि मैले फोन गरेर होइन म आउँदिनँ मम्मी, एक दुई दिनमा आउँछु भनेको छु। तर खै के हुन्छ, सरप्राइज दिनका लागि चाहिँ जाँदै गरेको म चाहिँ। मम्मीको अब रियाक्सन चाहिँ कस्तो हुन्छ हेर्नु होला भरे। अब म यहाँ खाजा खान्छु अनि फेरि बजार जानुपर्ने छ। साथीहरू, मेरो चाहिँ खाजा आइसकेको छ। अब चाहिँ म खान्छु साथीहरू, मलाई धेरै भोक लागेको छ। हेलो साथीहरू, अब चाहिँ म चाहिँ घर लाग्न लागेँ यहाँ इलाम बजारबाट। बल्ल तल्ल जाने टाइम मिल्यो। यहाँ यता चाहिँ मेरो दाइ हुनुहुन्छ, यता पनि छ सलिन, लजाउँदैछ सलिन चाहिँ। ल लाइक कमेन्ट सब्सक्राइब भन्दैन त। हामी चाहिँ हिँडेको आए ल लागेको। ल ल, हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो रहेको छ, सरालो र ओह्रालो। यहाँदेखि चाहिँ धेरै टाढा चाहिँ छैन, कति लाग्छ बाइकबाट? आधी घन्टा लाग्छ। आधी घन्टा हो। बाटो अलिक राम्रो छैन कि, नजिकै हो कि बाटो चाहिँ कच्ची छ नि त, त्यही भएर क्या।
अब चाहिँ कच्ची रोड सुरु भयो है साथीहरू। गरम हुन्छ होला नि ब्याग बोक्दाखेरि। त्यो सलिनले यो भिडियोमा नभन्नु होला, देखाइन है के भन्छ त्यसलाई, यो त
त्यो बाटो बनाउनु के
उयो बाटोमा अलकत्रे कि के भन्छ, पत्ता गनाउँदैन। पारी देखिएको है हाम्रो गाउँ चाहिँ। बुढाबुढी कहाँ पुगेर आउनुभयो, कति सानो कुकुर हो
भनेको त
त्यो। गाडी त भरे मात्रै आउँछ होला होइन। हाम्रो बारी चाहिँ साथीहरू गाडीमा लगाएको क्या, यो बाइकमा हुँदैन र, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। साथीहरू यहाँ चाहिँ बाटो निर्माण हुँदो रहेछ, हामीलाई चाहिँ थाहा नभएकोले गर्दाखेरि आज धेरै दुःख पाइराखेको छौँ। यहाँनिर अनेकौँ गरिरहेछौँ। यहाँ यो बाँस चाहिँ उयो गरौँ ल, आम्स्यालो हो त्यो बाँस जाँदैन, छिर्छ होला यति त छिर्छ। बाटो निर्माण सावधान निर्माण कार्य हुँदैछ अरे। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। हाम्रो यो चाहिँ हाम्रो गाउँ घर हो, यो चाहिँ मेरो घर हो। तल्लो चाहिँ म आइसकेको है गाइजहरू, जाँदैछु। मैले मम्मीलाई सरप्राइज गरौँ भने त भएन साथीहरू, किनभने अघि सुनाइहाल्नु भएछ भाउजूहरूले, अनि नहुने भयो। मम्मीको रियाक्सन आउँदैन भन्ने कुरा मैले थाहा पाइसकेँ। कराउनु चाहिँ हुन्छ होला एकछिनमा। दौरा दौरा रहेछ अनि कोही छैन। आमालाई सरप्राइज दिउँ है, पेराङ गरौँ है भनेको त भएन नि हौ। साथीहरू म चाहिँ घर आएर पनि लुगा सबै चेन्ज गरिसकेँ अहिले चाहिँ। अनि रात पनि पर्न पर्न लागिसकेको छ। अनि हाम्रो भारी चाहिँ आइपुगेकै छैन। अब भारी आएपछि मात्रै भिडियो फेरि कन्टिन्यू गर्छु। हेलो साथीहरू, म चाहिँ आएर पनि रात पनि परिसकेको छ अहिले चाहिँ। अनि मेरो मम्मी अनि बुवा हुनुहुन्छ। अनि मेरो मम्मी हुनुहुन्छ, मेरो मम्मी हो उहाँ चाहिँ। मलाई आज चाहिँ मदर्स डेमा आएर मम्मीलाई यहाँनिर मम्मीसँग गफ गर्दैछु म साथीहरू। अनि मैले चाहिँ मदर्स डेमा मम्मीलाई गिफ्ट चाहिँ साडी दिएको थिएँ। मम्मीले चाहिँ लगाइ पनि सक्नुभएको छ अघि यहाँ। अनि बुवालाई पनि मैले भेस्ट ल्याइदिएको थिएँ, त्यही माथि लगाइराख्नु भएको छ। बुवाले चाहिँ दारी काट्नु भएको छैन रहेछ, भोलि ह्यान्डसम हुनुहुने अरे, आज चाहिँ अब रात परिगयो अरे। अनि त्यस्तै रहेको छ हाम्रो चाहिँ साथीहरू। अनि छोरी आइपुगेर कस्तो लाग्यो मम्मीलाई चाहिँ?
राम्रो लाग्यो।
मैले चाहिँ मम्मीलाई सरप्राइज दिनको लागि आएको थिएँ साथीहरू, नभनिकन।
राम्रो लाग्यो। छोरी आइपुग्यो, के गर्नु, यस्तै जन्म लिएँ, मेरो कर्म दिएँ।
अब कर्म पायो अनि राम्रो भयो। अब मेरो छोरीको राम्रै होस् भन्दै आशीर्वाद।
आशीर्वाद अरे हामीलाई धेरै धेरै, अब राम्रो गरी खानु भनेर होइन।
धेरै आशीर्वाद गरी खानु, राम्रो बस्नु, जहिले नराम्रो नगर्नु भन्दै आशीर्वाद दिएको छु है।
जहिले पनि सुनिराख्नु है यो भिडियो हेरेर। अनि मम्मीलाई चाहिँ मैले नभनिकन सरप्राइज अब एकैचोटि आइपुग्नु पर्यो भनेको, तर सुरुमा नै काइला दाइले सुनाउनु भएछ, फेरि ढाँटेको थिएँ मैले, म आउँदिनँ साँच्चै भनेको, ढाँटेको होइन भनेको थिएँ। भरे फेरि भाउजूले, साइली भाउजूले पनि भन्नुभएछ, कहाँबाट पत्याउनुहुन्छ अन्त भएन। अनि त्यसको लागि म चाहिँ रियाक्सन भिडियो चाहिँ लिन सकिनँ। अघि चाहिँ अस्ति एकचोटि पनि म त्यसरी नै आएको थिएँ, तर कसरी थाहा पाउनु भयो त, एकचोटि दुईचोटि ओके दुईचोटि भइसक्यो। अनि त्यस्तै छ साथीहरू, म चाहिँ घर आइसकेको छु। मेरो जन्मभूमि, मेरो गाउँ, म हुर्केको ठाउँ आइसकेको छु भन्दै अब चाहिँ रात पनि परिसकेको छ। अब चाहिँ हामी यो भिडियोलाई समाप्त गर्न चाहन्छौँ, इन गर्न चाहन्छौँ साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू भन्दै मलाई चाहिँ मेरो भिडियोमा सल्लाह सुझाव दिनुहोला, के कसो के केही अब कमी कमजोरी रह्यो भने मेरो भिडियोमा कमेन्ट गर्नुहोला भन्दै bye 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 bye
Bye bye.
bye bye. Mummy र मेरो अनुहार चाहिँ मिल्छ कि मिल्दैन है ल साथीहरू, त्यो पनि भनिदिनु होला। आमा जस्तै छ भन्छ जोइले चाहिँ, आमा र छोरीको अनुहार मिल्छ अरे हाम्रो, मासु पनि सेतो सेतो छ अरे हो।
मिल्छ मिल्दैन
नाकहरू त मिल्छ होला, मेरो पनि त्यस्तो त्यस्तो छ।
खै दाँत छैन मम्मीको त एउटै मिल्छ।
ल ल, मम्मीको त दाँत मैले त देखिनँ के साथीहरू, मम्मीको दाँत त खै मैले त कहिले पनि देखिनँ सानोमा, अब थाहै भएन, ठुलो भएपछि दाँत हुँदाखेरि कस्तो थियो अनुहार थाहै छैन मलाई त, दाँतै छैन, किराले साह्रै छिटो खाइहाल्यो।
अनि मेरो खाइहाल्यो अनि
दाँत चाहिँ ठुल्ठुलो खालको थियो रहेछ साह्रै, अनि त्यही भएर मेरो चाहिँ सानो सानो दाँत छ, यो मुसा दाँत।
यस्तै हो। र ठुलो थियो त्यो डढीको।
मम्मी त राम्रै हुनुहुन्छ नि।
ओके,
मम्मीको आँखा चाहिँ अलिकति चिम्सो छ, यस्तो यस्तो गर्नुपर्ने।
कहाँ बनाउनु हुन्छ त अनि आँखा चिम्से भएको।
ल ल बाई बाई साथीहरू, अब चाहिँ अन्तिम बाई बाई। भोलिको भिडियो चाहिँ हेर्न नछुटाउनु होला साथीहरू। विशेष दिन रहेको छ, विशेष भन्नाले पनि त्यस्तै राम्रो राम्रो ठाउँमा घुमाउन लानेछु।